भने यो जुन इरकोन छ रेलवे प्रोजेक्ट, यो सेन्ट्रलको हो। अनि जुन एनएचपिसी हो त्यो पनि सेन्ट्रलको हो। त्यो कसरी भने National Hydro Electric Power Corporation Limited, अनि यो एनएचपिसी हो, सेन्ट्रलको यो सेयरमा छ। अनि सेन्ट्रलका फोर्स सिआइएसएफ नै यहाँ चौकीदार बसेर सेक्युरिटी दिने काम गरिरहेको छ। यो सेन्ट्रलको प्रोजेक्ट हो। भलै सांसद राजु विष्टज्यूले यो सेन्ट्रलको प्रोजेक्ट होइन एनएचपिसी भनेर भनिए तापनि हामी ठोकेरै भन्छौँ यो सेन्ट्रलको। केटिभीमा म यहाँहरूलाई स्वागत जनाउँछु। म उमेश परियार। अहिले म र्याङ खोलाको बगरमा छु, र्याङकै ठिक तलतिर। म केही अस्वस्थ रहेको कारणले म फिल्डमा आउन सकिरहेको थिइनँ, मेरो खुट्टा ठिक छैन। र आज म फेरि कालिम्पोङ फर्किरहेको समयमा र्याङका बासिन्दाहरू पुनः फेरि बाटोमा मलाई फोन गरेर बाटोमा पर्खेर उहाँहरूले फेरि तपाईँहरूले जसरी पनि हाम्रो गुनासो सुनेर राखिदिनुपर्छ भनेर मलाई बिन्ती बिसाइसकेपछि म जसरी पनि यहाँ आउन कर लाग्यो। अनि म फिल्डमा केही दिन जाने छुइनँ, तपाईँलाई यहीँबाट म यो अनुरोध गर्न चाहन्छु। समस्या के हो भने मैले पहिले भन्दै आइरहेको छु, जब टिस्टा बाढीको कुरा आउँछ, टिस्टा बाढ पीडितहरूको जब कुरा आउँछ, मुख्य केन्द्र नै टिस्टा बजार अहिले भइरहेको छ। देवग्राम, कपुर बस्ती है, टिस्टा बजार यो इलाका भइरहेको छ। तर म भन्दै आइरहेको छु भने रम्फूदेखि लिएर किर्ने, मामखोला, तारखोला, भालुखोला, मल्ली, यो गडेरी झोडा, चित्रे, यो रियाङ, 29 माइल, गेलखोला लगायत यी जति पनि टिस्टा नदीको समीपवर्ती बनाइएको, त्यो पनि समीप टिस्टा नदी छेउमा बसेको भन्दिनँ म, अनि यो र्याङ नदी जुन यो दोभान छ तल टिस्टा नदी छ, यी समीपवर्ती इलाका जम्मै यो तपाईँको बाङ्गे भइहाल्यो 27 माइल पारी, यी जम्मै चाहिँ बाढ पीडितहरू हुन् अनि प्रभावित क्षेत्र पनि हो। अनि यी सम्पूर्ण मानिसहरूको गुनासो राख्न नै हाम्रो एउटा दायित्व हो, जिम्मेवारी पनि हो र यसरी काम गर्दै आइरहेको छु म। टिस्टालाई सबैले फोकस गरिरहेको छ, तर यस बिचमा मल्लीका कतिपय मानिसहरूले मनदुख गरिरहेका छन्, रम्फूका मानिसहरूले मनदुख गरिरहेका छन्, 27 माइल पारीका मानिसहरूले मनदुख गरिरहेका छन्। नेताहरू, सांसदहरू यस्ता यस्ता ठाउँतिर पनि पुग्दैनन्। आज सांसद कालीझोडा आउने कुरा थियो अनि यस ठाउँको भ्रमण गर्ने, बाङ्गेको भ्रमण गर्ने कुरा थियो। त्यसबीच कालीझोडामै म सांसद राजु विष्टसित अन्तर्वार्ता गर्ने पनि मेरो कार्यक्रम थियो, तर उहाँ आउनु भएन। किनभने जुन सिलगढीमा रेल दुर्घटना भयो त्यो एउटा दुःखद खबर भयो, त्यसले गर्दा उहाँलाई त्यता जान अनिवार्य थियो। धेरै प्रश्नहरू छ जो चाहिँ राजु विष्टलाई गर्नुपर्नेछ, जो राजु विष्ट टिस्टा आउँदाखेरि गरिएन। अब आऊ मूल मुद्दा रियाङपट्टि। त्यो राजु विष्टसित सांसद ज्यूलाई गर्नुपर्ने प्रश्न म बादमा कुनै दिन अवश्य नै गर्नेछु। त्यसको केही प्रश्नहरू म यहाँ तपाईँलाई सान्दर्भिक हुन्छ त्यो म यहाँ राख्नेछु। यो जरुरी भिडियो छ, तपाईँले हेरिदिनु होला। सर्वप्रथम म यहाँ आउनुहोस्, यो पछाडि देख्नुहुँदैछ, यहाँदेखि म देखाउन लाउँछु। भाइ यहाँ आउनु, अलिक सिधा पर देखाइदिनु त। यो जुन डम्पिङ गर्दैछ थाहा छ, यो देख्नुहुँदैछ, यो डम्पिङ हुँदैछ। यो 27 माइलको ठिक यो बाङ्गे जाने बाटो जुन मेन रोडमा जुन गेट छ त्यसकै तलतिर यो डम्पिङ हुँदैछ। भन्यो भने मेन रोडबाट हिँड्दाखेरि देख्दैन। अब यो डम्पिङ गर्दै गरेको दृश्यले के बताउँछ हेर्नुहोस्। अब यहाँ यो रियाङ खोला हेर्नुहोस्, अब यो रियाङ खोला यहाँ हेर्नुहोस्, अब यो रियाङ खोलाको अवस्था यहाँ तपाईँले हेर्नुहोस्। अब यो झिल भइसकेको छ। भन्नुको मतलब एक त पर टिस्टा खोलाको प्रेसरले यो राम्रो कुद्नु पाएको छैन, अनि यो जुन यहाँ छेकिएको छ यो डम्पिङले, त्यसले गर्दा कुद्नु पाएको छैन। भन्नुको मतलब खोलामा डम्पिङ गर्न हुँदैन भन्ने एउटा कानुनी रूपमा नै छ। कालेबुङ जिल्ला प्रशासनले पनि टिस्टामा जब यो डम्पिङ गरिँदै थियो सुरक्षाको निम्ति, त्यहाँबाट पुनः फेरि त्यो डम्पिङ गरिएको जति पनि मालहरू उठाइयो। यदि त्यहाँ डम्पिङ भइदिएको भए सायदै आज फेरि पुनः त्यो डुबेको घर पनि बाँच्ने थिए होला। तर एउटा जुन प्रशासनिक हिसाबमा, एउटा रुलको हिसाबमा यसलाई प्रतिबन्ध लगाइएको हो र त्यसले गर्दाखेरि त्यहाँ निषेध गरिएको छ र फेरि उठाइयो। तर यहाँ हेर्नुहोस्, यो खोलामा आइरहेको छ डम्पिङ, तर यसले के बताउँछ त? के यो प्रशासनको नजरमा छैन? के यो पञ्चायतको नजरमा छैन? के यो जनप्रतिनिधिको नजरमा छैन? जसले चाहिँ आज इफेक्ट नबनाउला, तर अवश्य नै भोलिको दिनमा यो जुन जामिरहेको खोला छ, जुन यो फ्लड आउँदाखेरि यो सबै अहिले माटो सिल्ट भरिएर लेभल माथि आइसकेको छ यो रियाङ खोलाको, अनि जामिएर अब यो जिरो धेरै माथि पुगिसकेको छ, रम्बीमा पुग्नेछ यसको जिरो यो बर्खामा। अब यसको जिरो रम्बीमा पुगिसकेपछि अब तपाईँलाई म यो क्यामेरा घुमाउँछु। अब हेर्नुहोस् यो पछाडि, अब म यो क्यामेरा घुमाउँछु, यहाँ हेर्नुहोस्। अब यस घरहरू देख्नुहुँदैछ यहाँ माथि, यो जम्मै पानी आउँछ। यो जम्मै ठाउँ चाहिँ यो रियाङ खोला अनि टिस्टा खोला उताको नदीको पानी आएर यो जम्मै भरिने गर्छ। ऊ माथितिर घर छ हेर्नुहोस्, अब यो छेउछाउमै घर छ। यी मानिसहरू नदीको छेउमा आएर बसेको होइन है, फेरि म यहाँ तपाईँहरूलाई पनि बताउँछु। नदी धेरै पर थियो नदी यहाँ, अनि हेर्नुहोस् नदी धेरै उर्लेर आउँदा पनि अब जस्तै यहाँ हेर्नुहोस्, उ यहाँ पर यो फिल्टर हाउस बनाइएको छ। नत्र यो फिल्टर हाउस बनाउँदाखेरि, परियोजना बनाउँदाखेरि त नदीकै छेउमा त बनाउँदैन नि त, ताकि पानी बढेर आए तापनि यसलाई नभेटोस् है। नत्र त यत्रो लाख रुपियाँ पैसा खर्च गरेर यो निर्माण गर्नु त जस्ताको तस्तै हो भन्ने कुरा त यसले पनि बताउँछ नि त, प्रमाण गर्छ। हेर्नुहोस् अब कति टाढो थियो रहेछ भन्ने कुरा। अनि यसकै माथिपट्टि छ गाउँ। अब यो गाउँ बिस्तारो तानिन्छ, खोला फर्केर यता गाउँ पसिसकेपछि यो सम्पूर्ण गाउँ नै असुरक्षित यहाँ देखिरहेको छ। यो 4 अक्टोबर 2023 को दिन यहाँ जुन डेराहरू देख्नुहुँदैछ, यहाँनिर लस्करै घरहरू थिए कतिवटा, त्यो घरहरूमा कतिजना घर बगाइयो है, यहीँबाट पुरियो। अनि अब आउनुहोस् सोझै हामी यी मानिसहरूसित, जुन र्याङका यी पीडितहरू हुनुहुन्छ, भोलिको दिनमा हुने पीडितहरू हुनुहुन्छ, आजको दिनमा भइरहेको पीडितहरू हुनुहुन्छ, उहाँहरूसित हामी कुराकानी गर्नेछौँ सिधै। भाइ यो पक्रिदिनुहोस् त, हो यसरी ल, सबैलाई निकालिदिनुहोस्। हो यसरी। को छ र्याङवासीहरू अलिक? तपाईँको नाम?
पासाङ तामाङ हो।
हजुर, पासाङ तामाङ।
पासाङ तामाङ। हजुर।
कहाँ छ घर तपाईँको?
घर मेरो यहाँ माथि छ अहिले।
माथि छ।
खासै घर चाहिँ यही नै हो अहिले, यो अहिले आधी रहेको हो।
यहाँ चाहिँ कसले बनायो भने तपाईँलाई घर?
बनाउनु चाहिँ अब मेरो आफू उसले नै बनायो। त्यो समयमा खोला यहाँ थिएन मैले घर बनाउँदा, किनभने खोला धेरै टाढोमा थियो। जब यो अब टिस्टाको बाढ आउनु थाल्यो त अब म त अलिक माथि आइपुगेको खोला। त्यो टाइममा चाहिँ अब मैले फरेस्टमा पनि रिक्वेस्ट गरेरै बनाएको।
अच्छा,
फरेस्टको रेन्जर थियो एउटा, रेन्जर होइन बिट बाउ आएर दिनुभएको थियो एउटा बङ्गाली।
एनओसी दिएन त्यति बेला लेखेर
एनओसी चाहिँ दिएन मलाई, त्यो चाहिँ हुँदैन बनाएर बस्दै गर्नु चाहिँ भनेकै हो।
भनेकै हो।
हजुर।
अहिले जुन 104वटा घर छ भनेर अब क्षतिपूर्ति दिने कुरा आइरहेछ, त्यसमा तपाईँको नाम चढेको छ अरे?
त्यसमा खै हुनु चाहिँ अब यहाँ अहिले सुन्नुमा आउँदा चाहिँ यहाँ रोड लाइनदेखि मुनि मुनिको चाहिँ डकुमेन्ट्स उठाएको छ, बाटोमाथि पर्दैन भनेको छ। मेरो घर चाहिँ अब सानो भए पनि बाटोमाथि छ, तर मलाई चाहिँ मागेको छैन अहिलेसम्म, मेरो नाम छैन।
भनेपछि तपाईँको नाम छैन। कसको नाम छ होला गाउँको?
पहिला चाहिँ बुझाएको छु, पहिला चाहिँ जति पाएँ मैले,
पहिला 75,000 पाउनुभयो? तपाईँले पनि 75,000 पाउनुभयो?
मैले पाएको छुइनँ, मेरो डकुमेन्ट्स हराएर नभएर।
पाएन, डकुमेन्ट्स नभएर, तपाईँ यहाँको नभनेर सायद त्यो नदिएको होला तपाईँलाई, त्यो अर्को मामला छ। यहाँ 75,000 पाउने को को छ अरू? यहाँनिर सबै घरमा छ।
आएको छैन। म यहाँ चाहिँ म मात्रै हो, आएको छैन।
तपाईँ यहाँ आउनुहोस् भाइ, तपाईँको नाम के हो?
मेरो शोभित प्रधान।
शोभित प्रधान। अहिले एक्चुली यहाँको रियाङको समस्या के हो?
एक्चुली तपाईँको समस्या भन्दा चाहिँ हाम्रो मेन चाहिँ तपाईँको जुन डिजास्टर भयो 24 23मा, अन्त त्यति बेला तपाईँको यतानिर हामीले पोलिटिकलबाट नै बहुत उयो बोलायौँ मान्छेहरू होइन।
23मा।
अन्त एकखेप चाहिँ आउनुभएको थियो राजु विष्ट सर, उहाँले चाहिँ अब हेरचाह गरेर जानुभएको थियो। त्यहाँदेखि यता तपाईँको यो हाम्रो जति नै अब जसरी अब रम्फूबाट तपाईँको टिस्टा छ, त्यो जुन हिसाबले भिक्रम भएको छ है, तर यहाँनिर चाहिँ तपाईँको हामीलाई हाम्रो यो गाउँलाई चाहिँ हेरेकै छैन। एउटा यो डिजास्टर घोषित पनि भएको छैन कि यहाँनिर यो रेङ जग्गामा यस्तो चिज भएको छ, उनीहरूलाई थाहा पनि छैन होला कति नेताहरूलाई हो। हामीले बहुत कोसिस गऱ्यौँ,
को यस्तो फ्लड भइसकेपछि यहाँ को को आए?
फ्लड सिर्फ राजु विष्ट सरै आउनुभएको थियो,
अरू कोही आएन? यहाँ त एमएलहरू आएर उयोहरू यहाँ त बाँडेको थियो होइन राहतहरू?
भएन होइन होइन भएन भएन। राहतहरू चाहिँ तपाईँको एनजिओहरूबाट आयो हजुर, म तर यो अनित थापा पनि आउनु भएन। अन्त यता माथि को पाएको थियो रतन थापा चाहिँ एकखेप चाहिँ आएको थियो यसको सर्वेको लागि, तर सर्वे नै अब तपाईँको रतन थापा थियो हो, उहाँ चाहिँ आउनु चाहिँ भएको थियो, दुई तिन खेप चाहिँ आयो
सभासद को हो तपाईँहरूको? रतन थापा हो। पञ्चायतबाट उपप्रधान, पञ्चायतबाट प्रधान, पञ्चायतबाट चेयरम्यानहरू कोही पनि आएन? उप चेयरम्यानहरू?
हजुर, आउनुभएको थियो। यता सङ्गीत मिसहरू चाहिँ आउनुभएको थियो, दुईजना तिनजना जस्तो चाहिँ आउनुभएको थियो। यता लोकल तपाईँको पञ्चायतको मान्छेहरू चाहिँ आउनुभएको थियो। तर नै अब उनीहरूले पनि त्यस्तो साह्रो चाहिँ अब प्रायोरिटी दिएको जस्तो लागेन मलाई क्या त।
के अब तपाईँहरूको डिमान्ड चाहिँ के छ, के हुनुपर्ने हो?
अब हेर्नुहोस्, अब जुन हिसाबले तपाईँको खोला आएको छ होइन, यो हिसाबले तपाईँको भोलिको दिनमा त यहाँ माथि माथि पनि भेट्नु सक्छ, तानिन्छ होइन। तर के छ भने अब यहाँनिर हामीलाई अब राम्रो एउटा प्रोटेक्सन वाल दियो भने हामी खोला होइन भाग्ने चान्स पाउँछ नि त, हामी गाउँको मान्छेहरू भाग्ने चान्स पाउँछ होइन। त्यो हिसाबले नै अब मेन चाहिँ हामीलाई प्रोटेक्सन वालै हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब यति तपाईँ आइदिनु भयो हो, यसमा चाहिँ हामीले योभन्दा अगाडि कसैलाई भन्नु पनि पाएको थिएनौँ यो चिज।
पाउनु भएको थिएन तपाईँले।
हजुर।
अच्छा दाजु, तपाईँको नाम के हो? तपाईँ अलिक सिनियर देखेँ मैले हजुर।
म राजु सुन्दास है। पहिलाबाट त तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अहिलेसम्म कसरी कोही आइदिनु भएको थिएन है। र हामी चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ है, यो एनएचपिसीकै कारण चाहिँ सोच्छौँ हामी चाहिँ पहिला चाहिँ, किनभने एनएचपिसी जुन चाहिँ ड्याम कालीझोडा र र्याङको ड्याम नहुँदाखेरि पानी 97मा पुरा बढेको थियो, त्यो आफ्नै जग्गामा बगिरहेको थियो, यस्तो साह्रो भएको थिएन तपाईँको। अन्त हामी चाहिँ पहिला चाहिँ एनएचपिसीलाई नै दोस्याउँछौँ यो चाहिँ हुनुको कारण चाहिँ। र यो अहिले इर्कोनले यो जति पनि यो डम्पिङ गरिरहेको छ होइन, यो डम्पिङले पनि जति अब टिस्टा जुन चाहिँ बढेको बेलामा टिस्टाले यत्रो यत्रो रुख देख्नु भएको छ अहिले, 29को रुखहरू डल्लै तानेर यहाँ ल्याइदिएको छ हो। त्यो साथसाथै यहाँको जति पनि माटोहरू सबै यतै ल्याएर यहीँ नै जमा गर्दछ तपाईँ, झिल बनाइदियो।
झिल बनाइदियो।
यो मोटामोटी 30 फिट मुनि छ।
अब यो र्याङ यो जिरो हुँदै गएको छ, मैले अघि भने
पानी। हजुर, यो रम्बी पुग्छ, यो लपलै पुग्ने सम्भावना छ हिसाबमा।
किनकि यो पनि धेरै उर्लेर आउँछ, धेरै बढ्छ ठाडो।
हजुर। अन्त यसको लागि चाहिँ हामीले एनएचपिसी आइसीकोमा पनि गयौँ, कुनै केही लिएन।
अच्छा।
एमएलएकोमा पनि पुग्यौँ होइन, त्यहाँ पनि केही भएन। र हाम्रो यो पञ्चायत समिति यहाँ पनि गयौँ, केही हुन सकेको, सभासदकोमा नि केही हुन सकेको छैन अहिलेसम्म चाहिँ हाम्रो। र अब पुलिसहरू आउँछ, जब पानी बढ्छ पुलिस माइकिङ गर्दै आउँछ, हटा हट त्यहाँबाट होसियार बस्छ।
हटा त्यहाँबाट।
र कसरी होसियार बस्ने कि हाम्रो गाउँमा बुढाबुढी मान्छेहरू छ, रोगी मान्छेहरू छ, लाटालुटी मान्छे छ, हामी त भागौँला, उनीहरूलाई पनि दोहोऱ्याउनु पर्यो है। यसले गर्दा चाहिँ अब कहाँबाट अझैसम्म हामीलाई यो जग्गा चाहिँ र्याङ चाहिँ कतिवटा सुन्छौँ हामी, न्युजमा सुन्छौँ, बाङ्गे, 29 माइल, गेलखोला, टिस्टा, मल्ली, यसो र्याङको नामै छैन, एउटै नाम छैन। र त्यसले गर्दा चाहिँ किन यो र्याङमा चाहिँ यति साह्रो अनदेखा भएको कारण हामीले बुझ्नु सकेको छुइनँ है। र तपाईँ आइदिनु भयो, अब तपाईँ यहाँनिर तपाईँलाई धेरै धन्यवाद छ।
तपाईँहरूको निम्ति चाहिँ अब यहाँ प्रोटेक्सन वाल चाहिँ उठाउनु पर्यो, त्यो डम्पिङ हटाउनु
हामीलाई अब प्रोटेक्सन, हजुर, हजुर, हामीलाई यो जग्गामा अझै प्रोटेक्सन भन्दा पनि हामीले बुझ्नुमा चाहिँ जसरी परको ड्याम छ अहिले, ड्याम त्यो ड्याम साइडबाट चाहिँ आफ्नै टिस्टा खोलालाई उता, हजुर हजुर, उतापट्टि त्यहाँनिर चाहिँ गाइड वाल गरेर टिस्टा खोलालाई चाहिँ उतापट्टि बगाइदियो भने हामी सेफ्टी रहन्थ्यौँ।
रफ्तारमा आउँछ।
हजुर, हामी सेफ्टी रहन्थ्यौँ, सुरक्षित रहन्थ्यौँ।
यो
हजुर, नत्र चाहिँ बिस्तारै बिस्तारै हामी गाउँ बगाउने चाहिँ होइन, डुब्ने सम्भावना छ। र्याङ चाहिँ भविष्यमा डुब्छ पनि यो, त्यही भन्न चाहन्छु है।
भविष्यको सोचाइ तपाईँको। दर्शक पनि यहाँ हामीले सुनिहाल्यौँ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ आउनुहोस्। यहाँबाट म अब बताउन के चाहन्छु भने यहाँ चाहिँ अब सांसदको रोल के हुन्छ अनि पञ्चायतको मानिस, यहाँ जति पनि चेयरम्यान, भाइस चेयरम्यान अनि लगायत अन्य प्रधानहरू छ, उनीहरूको रोल के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भने, एक त यो जुन डम्पिङ गरिएको जुन ठाउँ छ यसले एकदमै यो बिगार्ने काम गरिरहेको छ। अनि यसको सिधा गएर ठिक्क यो अगाडि TLDP 3 NHPC को जुन ड्याम छ त्यो ड्यामबाट छोडिएको पानी चाहिँ सिधै एकदम स्ट्रेट यो यही साइड आउँछ जहाँ चाहिँ दोभान छ। पहिले चाहिँ त्यो फोर्सले पानी यता आउन सक्दैन थिए, तर अब चाहिँ के गरिएको छ भने यो पानीलाई पनि छेकिएको छ, फोर्स यसको कम्ती भएको छ, त्यो सिधै त्यहाँको छोडिएको पानी डल्लै पानी सिधै यता आउने सम्भावना छ अनि आइ पनि रहेको छ, जो चाहिँ 4 अक्टोबर 2023 को दिन नै भएको थियो भयानक जुन एउटा प्राकृतिक आपदा, त्यसको कारणले अब झन् खतरा बढेको छ रियोङमा। अनि उहाँहरूको भनाइ त्यही छ, जुन दोभानमा चाहिँ त्यो रफ्तारमा आउने छोडिएको पानी जुन जम्मा गरेर छोडिएको पानी हुन्छ यति रफ्तारमा हुन्छ जसले जस्तै वाल पनि भत्काउने, एउटा ब्रिजहरू भत्काउने, वाल भत्काउने फोर्समा जुन आएको पानी चाहिँ सोझै अब रियाङपट्टि फर्केर आउने हुन्छ अनि यो खोला रियाङ खोला छेकिन्छ अनि छेकिसकेपछि यो गाउँ पस्छ अनि यसले NH 10 पनि बिगार्छ। पछिको दिनमा रम्बी भस्मे गाउँ पनि यसले बिगार्ने प्रबल सम्भावना देखिएको छ। यसोसले मानिसहरूले चाहिँ आफ्नो भविष्यको सुरक्षाको आवाज चाहिँ अहिले उठाइरहेका छन्। अनि अब संसदको रोल चाहिँ के रहन्छ भने यो जुन इर्कोन छ रेलवे प्रोजेक्ट, यो सेन्ट्रलको हो।
अनि जुन NHPC हो त्यो पनि सेन्ट्रलको हो। त्यो कसरी भने National Hydro Electric Power Corporation Limited, अनि यो NHPC हो, सेन्ट्रलको यो सेयरमा छ। अनि सेन्ट्रलका फोर्स CISF नै यहाँ चौकीदार बसेर सेक्युरिटी दिने काम गरिरहेको छ। यो सेन्ट्रलको प्रोजेक्ट हो। भलै सांसद राजु बिष्टज्यूले यो सेन्ट्रलको प्रोजेक्ट होइन NHPC भनेर भनिए तापनि हामी ठोकेरै भन्छौँ यो सेन्ट्रलको प्रोजेक्ट हो। अनि जुन रेल चलिरहेको छ यो रेल पनि सेन्ट्रलको प्रोजेक्ट हो। अनि अब म तपाईँहरूलाई बताउन चाहन्छु चाहिँ जल संसाधन मन्त्रीलाई चाहिँ यहाँको जुन खबर हुन्छ, यहाँको यो प्रोजेक्टले, यहाँको टिस्टाले यहाँका मानिसहरूलाई, मेरो क्षेत्रका बासिन्दाहरूलाई यसरी भयभीत बनाइरहेको छ, यसरी क्षति पुर्याइरहेको छ भनेर सोझै गृहमन्त्रीलाई पत्राचार गर्ने अनि गृहमन्त्रीलाई भेट्ने काम कसको? तपाईँ हामीले जिताएकै सांसदको हो। यहाँ चाहिँ अब सांसद राजु बिष्टको मुख्य रोल भनेकै यहाँ देखिन्छ। हामीले यो जुन डम्पिङ गरिँदैछ यसको विषय लिएर मैले हिजै मात्र पञ्चायतका चेयरम्यान ममता गुरुङलाई फोन मार्फत जनाएको थिएँ, तर उहाँले भन्नुभयो त्यो काम रोकिदिएको छ भनेर। तर गाउँका मानिसहरूले भन्छन् त्यो काम अझै चलिरहेको छ। यो काम अझै चलिरहेको छ, हिजो पनि गर्यो, उहाँहरूले भनिरहेको छ यो काम डम्पिङ गरिरहेको छ, अझै चलिरहेको छ। भलै यताको क्षेत्र रोकेको छ अरे, उता जुन हाल्दै गरेको लुज हामी देखिरहेका छौँ। हामीले न्युज गर्दा गर्दै सायद हालेको पनि हुनसक्छ, त्यो फुटेज म तपाईँलाई देखाउँछु। अनि म माथि गएर खिच्ने पनि छु, त्यहाँ गएर म तपाईँलाई देखाउँछु। रियोङमा आएर मैले यो ग्राउन्ड रिपोर्टिङ गरेँ। यसभन्दा अघि पनि आएर हामीले रिपोर्टिङ गरिसकेका हौँ। बाढ जब पस्यो यहीँ पछि हामी गेलखोला जाँदाखेरि हामीले पिटाइ पनि खाएका हौँ। हामी भनिरहेका छौँ केवल जनताको हितको निम्ति हामी बोल्नेछौँ, चाहे त्यो जनताको चाहे कमजोरी होस्, केही होस्, चाहे गल्ती होस्, जेसुकै होस्, तर हामीले राख्नुपर्ने कुरा, हामीले राख्नुपर्ने काम चाहिँ हामीले राखिरहेका छौँ। जनताको, टिस्टावासीको, बाढ पीडितहरूको हितमा राखिरहेका छौँ। अब 104 परिवारहरूलाई NHPCबाट क्षतिपूर्ति प्रदान गरिने जुन भनाइ अघि आइरहेको छ, तर त्यो 104 परिवारको लिस्ट के सार्वजनिक गरिएको छ त? कृपया म यहाँबाट भन्न चाहन्छु GTAका प्रतिनिधिहरूलाई, GTAका मुख्य कार्यपाललाई, कृपया तपाईँहरूले यो 104वटा जुन नाम लिस्ट छ त्यो सार्वजनिक गरिदिनु भए एकदम पारदर्शी हुने थियो। अनि अर्को कुरो, जुन जुन 75,000 रुपियाँ पनि प्रदान गरियो, त्यो 75,000 रुपियाँको नाम लिस्ट पनि तपाईँले सार्वजनिक गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। किनभने अहिले फेरि टिस्टामा अब फेरि 75,000 नपाउनेको या फेरि 75,000 जस्तै पाउनेको नाम पनि उठ्दैछ भन्ने कुरा मैले सुनिरहेको छु। त्यो किनभने अगाडि पाइरहेको मानिसहरूको, 75,000 पाइरहेको मानिसहरूले पनि पुनः फेरि यो दोस्रोचोटि नाम लेख्ने भनेर एउटा नाम उठाउँदैछ भन्ने कुरा अपुष्ट खबर सुनेको छु मैले। यसको रिपोर्ट म पछि जब यसको वृत्तान्त म थाहा पाउँछु त्यसपछि म तपाईँहरू समक्ष अघि राख्नेछु। यसोसले म भन्न चाहन्छु GTA मुख्य कार्यपाललाई जुन तपाईँहरूले भनिरहनु भएको 104वटा घर परिवारलाई जुन क्षतिपूर्ति प्रदान गरिने काम भइसकेको छ भन्नुभएको छ, त्यो 104वटा लिस्ट सार्वजनिक गरिदिनु भयो भने धेरै असल हुनेछ। अनि जहाँ जहाँ क्रेटवल उठाइँदैछ त्यो क्रेटवल चाहिँ कुन चाहिँ ढुङ्गाले उठाइँदैछ त? यो जसरी यो डम्पिङ गरिरहेछ त्यही माटोको मिलेको ढुङ्गाले उठाइँदैछ कि अन्य क्षेत्रबाट ल्याएको बोल्डरले उठाइँदैछ, त्यो पनि तपाईँले अलिकति ध्यान दिएर हेरिदिनु भए भोलिको दिनमा टिस्टा सम्पूर्ण रूपले सुरक्षित हुन्छ भने मैले यहाँबाट तपाईँलाई जनाइरहेको छु। अन्य खबर हामी अन्य रिपोर्टमा राख्नेछौँ। पछि सांसदज्यूलाई भेटेर धेरै प्रश्नहरू उहाँ समक्ष राख्नुपर्नेछ। त्यसोसले गर्दाखेरि अहिलेको यो यहाँको रियाङको ग्राउन्ड जिरो जुन रिपोर्टिङ यहीँ म सकिरहेको छु। हेर्दै गर्नुहोला KTV Kalimpong.